बिरेल चापालाई।
हजुर।
काउली को रस भयो, यही उयोको भयो, निउको भयो।
तोरीको साग।
तोरी पनि जेठो मासो गर्मी हुने मान्छेलाई फाइदा हुँदैन, गर्मीले गरे आएन। सिस्नो भयो, यिनी ऐसा अब याम गइ गइ नि खानेले खान्छन् तापनि तर।
के हो त्यो दाल?
दाल भिजाए फरो गराउँछु म, दाल भिजाइन फरो गराउने।
खै मिठो हुन्छ?
कस्तो हुन्छ पठाइदिउँ ल।
लौरा साग।
थापा भन्ने बल खेल्ने यस्तो राम्रो हुन्छ होइन, काठमाडौँ गएर नि अनि बाबु छोरा थाहा छ होइन। अनि त्यो होटल बसिहाल्छ त बाहिर। त्यस्तो हेरेपछि
तपाईँको यो चर्को थिएछ नि, तपाईँ बिजोग किन हाम्रो गर्नु भने तपाईँले चाहिँ पार्टीमा प्रकाश।
त्यो भवन थियो। अहिले भवन छ नि विद्यालय।
भएन भने यो प्राविधिक शिक्षा जुन छ नि, प्राविधिक शिक्षा भनेको उसमा पनि हुन्छ। प्राविधिक शिक्षा गलत
एकपल्ट शिवालय कार्यकारी भएको थियो नि मनोहर।
राधे राधे राधे।
काली एउटा काली सीमा छ।
वन फालेर यहाँ क्रिकेट धर्मशाला बनाइदिन्छ, डाँडामा सार्न गएको थियो।
गर्दैन नि, यो काट्नु नि, पकाइदिनु।
अघि मैले थिएन नि, अब हजुरले ल्याए जस्तो। अघि नै थिएन नि त यहाँ।
दाल पकाइनु त भयो।
छिटो पाक्ने भयो।
छिटो पनि पाक्ने।
दाल भिजाएर कुट्या मात्र।
काट्या भइगयो कि लिउरो साँचै भइसक्यो त गरौँला। आलु। उठेर मरिकन नुहायो भनेर अर्की त्यो थाटै सहित कस्तो सुन्दर भगवान्ले गराइदियो होला हुन्छ म त। आफ्नो दरबारमा छुट्टै अर्काका दरबारमा पनि पिरै होइन। नसुने भए सहित त उठिन नुहायो हुँदैन। 11-12 बजे न ठ्याक्क हाने होइन उठ्ने। सुइमा त उठ्ने हो, नुहाउनु। दिनका 10वटा लुगा फेर्थे भाइटमाट। लुगा त आउनु कहीँ हाल्दैन।
चिसो लाग्ने ठर्यो। गर्मीमा पनि चिसो लाग्ने ठर्यो।
कहाँ यहाँ?
त्यो नानी
लाग्यो मान्छ त होइन पुग्यो। के तृष्णा हुन्छ, गरी खाउँला भन्ने हुन्छ, दुःख हुन्छ, दुःख नगरेर सुख हुँदैन। अनि सुती सुतिकन पुग्छ कहिले मान्छेन। त्यो मेरा रिसले मेरा उहिले म सुन्ने। सुतिकन पुग्छ क्या कहिले। यो जिउलाई परिश्रम गरिकन जिउ दिएपछि उहिले जिउ दिन्छ कसैले पनि। न दिगो बाछो होइन, न खेतीबारी होइन, न जागिरी होइन, न हलो होइन, न भारी होइन। यिन त केही नै अर्का जिउ मात्रै नाच्या होइनन्, अर्का सदाइकन। फेरि केही भन्यो भने कस्तो पिर मान्छ भनेपछि उयो बुङ्गारामा हानिन तिन भैँसो सिङमा हाने बेला पिर मान्छ, त्यस्तै गर्ने पिर मान्ने।
भैँसाले सिङमा हान्ने बेला पिर मान्छ र?
सबभन्दा भैँसाले सिङमा चोट भयो भने पिर मान्छ। अङ्गमा हान्या भन्दा सिङमा हान्या पिर मान्छ।
ए। कतिवटा भैँसा थियो पहिला हजुरका?
हुनान 10-12 वटा त माइत। तिमीहरूका चाहिँ 10-15 वटा हुनान घर। दुईटा भैँसा नहुन्थ्यो त एउटा मुसो त दुहुनै दुहुनै त्यहाँ तिमीहरूका त। त्यो स्याहार्ने र ठेकुनु न भेटुन भन्ने। डरा मान्न भैँसा बरालेको भयो, गैरीखरको थाहा पाइन्छ। हामीहरूको गैरीखरको लिने, बरालेको लिने, पुरानो रिसँग लिने, सुहाउने पानी लिने। कुली माथि भयो, माथि क्या भने थामा लेखो भयो, त्यही हुँ त मैला दाइलो त्यो। त्यो माथि उयो भार गाउँका माथिका लेख। महिना त्यही घाँस काट्ने लोटियो। गएर हारखोट डोको देखि त ल्याएको थिएँ अर्को। त्यो त छिङ्गै छिङ्गा भयो। बाजा पनि ग्वाला गया भई ढोकोमा अब होइन चेप्टे पऱ्यो। खालचौरैमा छिन्डिया थियो भाइ, टाउको भाइ।
कसले?
कति त्यति थाहा छैन, खालचौरै क्या यो माओवादीको लडाइँ परेको बेला। पाँचजना पुलिस, पाँचजना यहाँका लुङ्गा हाम्रो सहिलो गयो, तिमीहरू कान्छा बागा एउटा कान्छा बाजे छोराहरू।
के भयो?
पाँचजना यता, 5-10 जना गया हुन् क्या। अब मर्या हुन् क्या त्यहाँ, काटिया हुन्। त्यही खालचौर माथार, तिमीहरूका घरदेखि माथार त्यही खालमा, खालचौरमा पाँच पुलिस, 5-10 जना चाहिँ काटिया हो। काटिन एका भाइ टाउका एका भाइ। त्यस्तो लडाइँ पर्या होइन क्या खालचौरमा एकपल्ट।
माओवादी हुन्छु।
कङ्ग्रेसले, कङ्ग्रेसपट्टिको यिनीहरू गया।
फाइदा हुने ठहर।
फाइदा हुन्छ, पछि पछि हुन्छ क्या यहाँ जेठोमा। बाक्लो भएको क्या। यो पनि बाक्लो भएको। यति भयो, ठिकै हो।
वडा अध्यक्षहरू झन् तिनवटा पार्टीको बराबर छ। धेरै फरक।
ए, रक्सी खाँदा खाँदा काइल भइजानु हो कि लोट्दा?
लोट्दा क्या। खानेकुरा त पकाइ।
खानु न, खानु न। नखाएपछि बिहा गराइदिउँला कि एउटा गाउँतिरबाट।
गर्नु पऱ्यो नि त, रोटी पकायो खानु पऱ्यो। गर्नु पऱ्यो। छैन, छोरीको त अनि।
हाल्ने होइन ल्याएर। अहिले त्यसै नबनाउनु मलाई त्यसैले सधैँ म हात धोइसकिनँ रोटी गुम्बा रोटी त काइदा हुन्छ।
तर आफू अर्का पालामा आफूले फेरि गर्नु त्यो नियतै राख्नु भयो।
सुकाउने हो आइ गर्ने उयो गर्ने पानी हाल्ने होइन। विचार विचार विचार।
त्यो चाहिँ पुदिना।
पुतिन पुतिन ल्याएको छ नि त मालिकले।
हजुरको यहाँ सिट छ क्या आइसक्यो नि, किन छोडेको छ यहाँ?
मलाई पहिले सोधेर बोलाउनु
पुतिन
छिमेकीसँग अब
नगरेर फोन गरेर।
मैले आज चाहिँ खाना
भोलि बेलामा तिम्रो नहाले त हुँदैन।
कहाँबाट ल्याउनु आयो टिमुर?
पाइले कि नपाइला भनेर,
टिमुरको धुलो।
सीताले ती मगे तिमीहरूले दियो सिद्धिको मस्त खान्छौँ क्या हामी तिम्रो दिएको थियो।
पाइले कि नपाइला भनेर।
अनि यहीँ त्यो बोक्लामा पिसिन यति गरेर आएकी थिएँ। सिद्धिको पछि सीताले त्यहाँ माथि कुट्या भने त्यही पनि ल्याऊ भनेर यहीँमा परा त मन चालिएको पठाएको उहिले सुरेन्द्रले होमाट सुर्खेतमा सुर्खेतका क्या माथि लेखा हुने रहेछ।
नजर मलाई तल अब एक्सर्साइज गर्नु थाल्यो ज्यानलाई चाहिँ अब
पिसिन 2 वर्ष ठ्याक्कै भयो सिद्धि।
बेस्तडा।
हो त्यता कता हुने रहेछ। त्यसै बेला त्यो सुर्खेतमा भए बेला पठाएको 4 महिना तिम्रो पठाएको पठाएको अहिले त परियार राख्यो अहिले त अनि आधी मैले आधी परियार सीताले
छिमेकी घारी
ए
पिस्यो भुलो ठ्याक्क 2 वर्ष भयो त्यो।
ओ हो नजिक सर एकदम सिपी गर्दै
चिया गिलासमा राख्नु।
राजनीतिमा माओवादी भन्ने जस्तो कुरा गरेर त अनि 18 पुस्ता लाने भनेपछि ए भनेपछि त छोरी बहिनी वहीँ गएछन्।
अब जेठो मासु जाडो हुँदैन।
दौड्नु अरूको चाहिँ के अरे यो खानाहरू कपालबाट गयो भने कपालतिर गयो खानामा रमाइलो हुन्छ।
ए प्याज हो यो।
प्याज भयो अघि नै फुराउने हो र त भएन।
खानामा नमार्नु
लामो वाला प्याज छ त यो।
बत्था त बहुत नछिपी बारीका हुन् हामी त उसैले लिएर ल्याउँछन् अनि परियार माथि माथि
यहाँ खानामा हैरान जस्तो
एउटा पाउँछु त्यो
मोबाइल अहिले त्यो सुर्खेतको क्याम्पस छ नि, त्यो माधव के अरे माधव ढकाल, माधव ढकाल त्यो अर्थ कानमा रु भएको थियो कि हाँसो लाग्थ्यो कि कस्तो लाग्थ्यो, आफ्नै कान।
पागल।
उसको पनि थियो कि मैले पहिलोचोटि हेरेको त त्यो सामाजिकमा कार्य थियो दर्ता परेको।
ठुलोहरू यताउता यताउता कानमा सुर्सिया हुन्छ होला, कानमा सुर्सिया हुन्छ होला।
पूर्ण मानव नभएका
मेरो अझै त्यो बानी बाँकी नै छ क्या।
नमस्ते हजुर। ओहो उता त्यो अहिले काल्छ उता कुरो बस्छ
हाम्रो अनि ओमलाई पनि अब सबैले यहाँ जाँदा भेट हुन्छ नि, यहाँबाट ज्वाइँ भन्नु नजुन् क्या, ए ज्वाइँ भन्नु नजुन्, त्यो ओम रिसा छ क्या त्यो।
यता। अँ यार यो चाहिँ गलत छ, मलाई खुसीले सब जोयो भने मिल्दैन क्या।
मैले यहाँ बिहा गरेको यार, म तपाईँको छोरी पनि दिनुभएको छैन मलाई ज्वाइँ भन्ने, नभन्नु बरु मलाई ज्वाइँ नभन्नु होस्।
यता यता गरी
उम्,
यहाँ नअदालतमा क्या खुसीको छोरी बिहा गरेर
छोरीको अनि नेपालको छोरी बिहा गरेपछि सबैले चाहिँ म इन्डियातिर गएको सबैले इन्डियनलाई नेपाली ज्वाइँ भने हामीले पनि जमिन दिने भयो। अब कि त अब बुढानी लोताङमा छ अङ्कलै।
हामी
अङ्कलै भइगयो नि, होइन?
ना भएन मलाई। रक्सी खानेलाई
यिनीहरूको मान्छे कहिले फेरि उठ्यो अहिले जो भयो नि, क्याम्पसमा कहिल्यै जाँदैन अरे। त्यो घुर्ना मात्रै नौटो ल्याउने, क्याम्पसमा जाने, पढ्ने कहिल्यै हुँदैन। यिनीहरू अहिले जो भयो नि पदाधिकारी, यिनीहरू कहिले नियमित जाने, क्याम्पस जाने, पढ्नेवाला कोही पनि हुँदैन।
गहुँका रोटी, नयाँ गहुँका रोटी र पुदिना त राम्रै हुन्छ। म त्यसपछि नयाँ गहुँका रोटी हाल्नु, पकाउने, पुदिना
जानकारी सानकारी केही चाहिँदैन हामीलाई।
भयो त अस्ति घोषणा भइसक्यो त। लिँदै लिँदै पऱ्यो भने।
टेबलमा राखेर दुई छोरा
यो पुदिनो कहाँ पाइन्छ? जिम्मा।
जे जे उहिले हामीले ल्याउँछ, कमा ल्याउँछ, त्यसैले ल्याउँछ, कता त्यतामा ल्याउँछ, कतामा ल्याउँछ। यहाँ तल्लेर उयो स्यामको पट्टि यहाँ लगाएको थियो, यहाँ फुटपाथ भएको। यहाँ तल्लेर लगाएका थिए यिनीहरूले। महेशले लगाएको थियो, महेशको पनि पोहोरसम्म खायौँ, अहिले छैन। सुई भयो। यो कमा ल्याएको थियो खै।
यो झिँगा खासमा म डोल्पा छोड्नुको प्रमुख कारण चाहिँ झिँगा त्यहाँ।
त्यसै नै थाहा होला।
हाम्रो यहाँ ज्ञानबहादुर शाहीले
हजुरले हेरेर डराएर भाग्नु।
ज्ञानबहादुर शाहीले डोल्पाबाट बिहा गरे आउँछ, होइन? तपाईँ क्यान डोल्पा?
म पनि त्यही हो क्या। 6 महिना लास्टमा खाना खाएन क्या मैले। तपाईँ तरकारी भुट्नु त झ्वाइँ गरेर झ्वाइँ गइहाल्छ नि त्यही। तरकारी भुट्नु पनि गइहाल्छ नि, कति बेला ढोगेर जाने क्या सर।
पार भयो, पार भयो।
पुरै त्यो कालो सेप यस्तो छ नि, पुरै कालो सेप।
मौरी जस्तै हुन्छ।
मौरी जस्तो सेप। 6 महिना चाहिँ फेरि आनन्द हुन्छ, होइन?
साग पनि त करै।
आगो नल्याएर पानी हाल्यो होइन कि?
मेरो त बेचा बर्बाद भयो।
कहिल्यै पनि नुहाउनु छैन, केही छैन, त्यसै दाम छाम मार्दै हुने, दुनियाँभरि थाङ्न मार्दै भिर्ने, दुनियाँभरि दुःख मान्ने। के गर्नु भइदिन्छ त, लैदिन्छ पर्छ, अन्त चौको गरिदिनुपर्छ।
दिँदैन चाहिँ मैले स्वतन्त्र जिते त उनीहरू सुन्नै हुन्थ्यो। मैले मागेँ प्रतिनिधि प्रतिनिधि मागेँ मैले प्रतिनिधि मलाई टिकट दिएनन्, मलाई कहीँ दिएनन्।
कहिल्यै त्यो नसुने भइकन नुहाउनु कहिल्यै छैन। यिनीले त भर्लो गोल गराइकन
हाम्रो अफिसमा त्यो
अब म जानु पऱ्यो।
बिहान त टुटुको छोडिदिन्छ उहिले निद्राले, बिहान निद्राले त छोडिदिन्छ 3-4 बजे।
हुँ?
त्यो मेरो त हाम्रो उमेर हुँदैन थियो,
फेरि त ढकेको चिया मिठो हुँदो
मेरो उमेर
त्यहाँ
रहेछ।
4 बजे
ग्यास पेड हुन्छ भन्दैन
उठिन धान कुट्नु छ कि घेट्ट जानु छ कि पिस्न जानु छ कि कुट्न जानु छ कि कस्तो भङ्गो सल्क्याउँछ।
अहिले त तितो पनि भयो होला क्या। नभए 3 भइसक्यो, 3 भएर त पिया
यिनीहरू स्वाद मोज मजा
होइन क्या दिदी?
यिनी घर आफै बुन्याउन्, उसले सासूले हाले ससुराले हाले आउनन्, बाले हाले घर हुनन्। यिनी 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 खोब्रा कहाँको कोही बेला माटो ल्याउनु छ, कहाँको ढुङ्गो ल्याउनु छ, कहाँको क्या छ, कहीँ खसेर अघि मान्छे घरै खुवायो, छजना मान्छे खुवाउँछ यो घर हाल्ने छजना दुईवटा कोल्टौरा थिए, चारजना ढिसानी, कोही बेला कुट्यौँ कोही बेला पिस्यौँ।
वैज्ञानिक कारण पत्ता लगाउनु पऱ्यो।
अलक्षिणी कहाँ गएको फेरि पिर कति मान्ने नै आफ्नो चालो चल्नु हाम्रो यसो गएर यसो भुइँ भुइँ भिन्न भए हुँदैन हो, यहाँ दुःख मान्ने फेरि आफू नजान्ने। एक दिन हो दुई दिन हो कहीँ हुन्छ, कहिले कहीँ मान्छे मरिरहेको पनि थाहा छैन।
त्यो त बुझ्यो तपाईँ खाद्य यहीँ भेट गरेको।
बा त्यसै गरी गरी बित्यो भोगिकन अधमरा भई मर्ने छन्। फेरि अचार तरकारी खान खोज्छन्, म त निक्लै खाने भन्छन् मन बिग्रेछ।
तर हामीले सिकिसक्यौँ, कुनै आवश्यकतै छैन।
साझारी पनि हजुरले बनाउनुहुन्छ र?
बिर्सिकन भरे राख्ने बिर्सिकन
म त अलिक काहीँ काहीँ थैलो थुप्रो पर्छ र ढली जान्छु, काँचो गरी खान्छ नि पाको गरी खान्छ नि त्यसै ढल्छन् यिनी अभागीहरू।
तर
कहिले अनि हल्का जिउ भइहाल्छ नपकाइ नहुने, हेरिरहनु भएन।
हामीले जो सिकिसक्यौँ
यिनीहरू नि गरिन कैफियत गर्नु भएन, सकिया पनि नसकिया पनि गर्ने भइगयो। यिनी कैफियतवाला हुन्, कैफियतवाला आफ्नो जिउ जोगाउने अर्कालाई भार पार्ने।
त्यो गाल दुराउने प्याज काट्ने।
हजुर। हरे राम।
पैसा आयो, पैसा के के खर्च गर्नु पर्यो, के कामै छैन। 2000 सबलाई बाँडेर तपाईँले अब
प्याज हालिदियो काटिकन।
यस्तो भनेको छ नि त, समयभित्रका मिटिङ नगरे हुने
न्यायाधीशले गरे हुनाले कानुन लाग्दैन।
अहिले त्यो क्याटेगोराइज गराइदिएको छु।
भात पात खाने चाल गराइदियो कि।
नेपाल बस्या भएर हाल्ने भयो, हामी पहाडमा बस्या हाल्ने नेपाली भएर हाल्ने भयो, नेपालमा बसेर।
सागमा बेसार हाल्नुहुन्न?
10-12 वर्ष बस्यो नि क्या नेपाल।
कहाँ नेपाल?
नेपाल काठमाडौँ क्या।
ए।
नेपाल त भन्छ नि त उहिले, अहिले पो काठमाडौँ भन्छ। उहिले नेपाल त हो त।
काठमाडौँबाट सिक्नु होला सागमा बेसार हाल्न।
अहिले काठमाडौँ भन्छ, उहिले नेपाल भन्थ्यौँ हामी।
पालकको सागमा पनि हाल्दैन नि बेसार।
उहिले पालङको साग पनि खाएनौँ, यो त खायौँ सिमे। यो होइन, यो त ऊ हो। माथिको यो पाल्या घरै त्यो खेतमै माथिको हुन्छ।
ए, खोलामा।
तिखट पनि हुन्छ खोलामाथि।
खोलामा चाहिँ
हो, त्यो त हामी खान्थ्यौँ। त्यो खाने, लिउरो खाने, बाको खाने, यिनी अनि यिनीहरू पालङ्गा सालङ्गा यिनी क्या हुन्, यिनी टमाटर समटर यिनी खाना। मेथी मेथीको पनि खान्थ्यौँ, मेथी भयो क्या भने सुम्पु भयो, त्यो पनि भने हुन्थ्यो। यिनीहरू खाइनौँ हामीले। आलु पनि उहिले हुँदैन थियो, काउली पनि हुँदैन थियो, भाजी पनि हुँदैन थियो। दाल भयो, लोकल चामल भयो, लोकल दही दुध ज्यादा, मही दही दुध त्यसोले हुन्थ्यो। जुङ्गल सुङ्गल खाइनौँ।
भित्रै बस।
यो लैजाने हो कि यहीँ बस्ने?
भूकम्प आउला भन्ने पनि डर होइन?
डर मान्दैन होला। मेरो यहाँ छ पानी।
त्यसो उडुसले अझै टोकिराख्छन् हजुरलाई?
अरूले आफत बनाएका छन्।
के रहेछ कि त्यसको औषधि मलाई पनि थाहा भएन।
औषधि पनि गरिनसम्म गरियो, केही उपाय लागेन, यता औषधि पनि गरिएन। मैले पैसै चलोट हुन्छ। ऐसालाई यस्तो त पछि असौदसम्म कार्तिकसम्म त्यस्तो आपत बनाउँछ।
हाल्दौँ हाल्दौँ खाना खाने के भएको खाने। खाने खाने। भात खाने। भात खाने त।
सबभन्दा ठुलो होटल त्यही हो, जाजरकोटमा।
तपाईँको आएको त नि।
मेरो पनि अब 2-4 वर्ष हो त्यहाँ, मेरो पनि पालो हुन्छ।
उठौँ।
कहाँको पाइया? टुङ्गो पाया छैन।
त्यो माथि जुन दाउरा नि दाउरा ल्याइन। त्यो माथि।
किन राख्यो चोखो
यहाँ ठुलो भयो।
भर्खर उठेर हो।
पाउनु।
भाइले ढुङ्गा लैजाने भयो। अब यहाँ यस्तै मान्छे लगाइन खुलेर ढुङ्गा दिउँला ताने। त्यही त मैले बुझ्छु उनले त त्यहाँदेखि उता भर्खर उता फालिदिने, त्यहाँदेखि यता सिधा गरेर बाँड्ने हो। त्यो त त्यस्ता कुराहरूले भर्खर त्यसले त त्यही बालुङदेखिको हटाइदिए हुन्छ राखिदिएको।
म थोरै खाना अनि तरकारी अचार दिन्छु।
तपाईँ एक्लै खानु सबै भरे खाने तपाईँ बोलाएन। खान्थ्यौँ क्या त। जाऊ कि जाऊ खाए। आठजनालाई। आठजनाले पकाएको छ भने त्यहाँ। कृषि काट्ने कृषि बिउ बेचन बेच्ने तरकारी खोचा पोका पार्ने। ए जति खायो पनि भयो कृषिको अब अहिले। झर्छ। दही खाने भए अथवा दही खाऊ।
आन्टीले पनि मार्छिन् भने हो त्यसै गर्नु आन्टी दोष लगाएर छोरीले चाल गरेनन्, त्यही भएर खाना खाना आउने होइन पनि छोरी आऊ। यस्तरी कुरा बुझ्नु पऱ्यो के छोरा। आन्टी दुईवटा खाना नपकाउनु भन्थेँ, बाई बाई गर्थेँ, त्यही भएर हजुरहरू आउने होइन छोरी आऊ। अब भात खाने बेलुका र भोलिको नास्ता आयुर्वेदिक।
हजुर,
लाटा भएर भन्ने।
कुच्चो लाउने।